Channel.com.
राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। यहाँ नगरे गर्ने कहाँ, आज नगरे गर्ने कहिले, र मैले नगरे कसले भन्ने हृदयदेखि नै महसुस गर्ने एक व्यक्ति हुन्, नेपालका सपुत हुन् धुर्मुस। कस्तो किसिमको अनुभूति भइरहेछ अहिले चाहिँ?
र यो निकै ठुलो जोखिम उठाउन खोजेका थियौँ, निकै ठुलो एउटा सपना थियो जुन आज हामीले सार्वजनिक गऱ्यौँ। र आज सार्वजनिक गरिरहँदाखेरि, अवधारणा प्रस्तुत गरिरहँदाखेरि जुन माहौल आयो, आजै चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको तर्फबाट 10 लाख, त्यसै गरी अल्का हस्पिटलको तर्फबाट 25 लाख सहित एउटा रकम त छुट्टै छ, एउटा घोषणा त भयो, त्यसको साथसाथै सम्पूर्ण 3 करोड नेपाली जनताले चाहिँ आज यो योजना, यो सपनालाई एप्रिसिएट गरेको दिन हो जस्तो लाग्छ।
रकेटको गतिमा काम गर्नुपर्छ, बोल्नु चाहिँ कम। त्यो तरिकाले तपाईँहरू काम गर्नुहुन्छ र गरेर प्रमाण पनि प्रस्तुत गरिसक्नु भएको छ। र पुराका पुरा यो 5 अर्ब रुपियाँ भनेको त हाम्रो लागि 5 रुपियाँ बराबर हो भनेर त्यो किसिमको यहाँ जति उपस्थित थिए नि उनीहरूले यो सामान्य कुरा उनीहरूको लागि भन्ने किसिमको विश्वासको वातावरण त्यो मुहारमा देख्न पाइयो कि
एकदमै धेरै ठुलो विश्वास गरिदिनु भएको छ, किनभने हामीले जे कमिटमेन्ट गरेका छौँ त्यो पुरा गर्दै गएका छौँ। कमी कमजोरीहरू भएका छन् होला, त्यसमा पनि सबैले चाहिँ माफी दिनुभएको छ र त्यसको साथसाथै जुन ऊर्जा दिनुभएको छ, बडा है धुर्मुस सुन्तली हामी छौँ भन्नुभएको छ, हाम्रो लागि त्यही नै ठुलो कुरा थियो। र आज यो रकम मेरो लागि एउटा नेपालीको छोरो, एउटा किसानको छोरोका लागि यो ठुलो रकम हो, तर समग्र नेपालीहरूका लागि सबैले एकजुट भएर सहायता गर्दा सानो पनि हो, अझ सरकारका लागि त निकै सानो रकम पनि हो। तर मलाई विश्वास के छ भने आज नेपालभित्र रहेका सम्पूर्ण नेपालीहरू नेपाली भाषीले नै धुर्मुस सुन्तली बनाउनु भएको, उहाँहरूले नै एउटा समाजसेवी बनाउनु भएको र उहाँहरूले नै हो अबको नमुना नेपाल बनाउने। हामी एउटा माध्यम हौँ, हामी एउटा चाहिँ त्यसको नेतृत्वकर्ता हौँ र सम्पूर्ण चिज उहाँहरू हो। विश्वले चिन्नेछ नमुना नेपाल के हो भनेर, किनभने यो विश्वकै एउटा अध्ययन केन्द्रको मध्येको एउटा अध्ययन केन्द्र हुनेछ यो नेपाल। बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक देश नेपाल। यो सम्पूर्ण देशभरिका सम्पूर्ण जात जातिहरूको सांस्कृतिक प्रतिनिधित्व गर्ने एउटा थलो हो र हामी चाहन्छौँ सम्पूर्ण नेपालीको साझा फुलबारी हो यो नमुना नेपाल।
जुन तपाईँभित्र त्यो दिलदेखि नै हृदयदेखि नै म नेपाललाई चाहिँ बनाउँछु अथवा नेपालको लागि चाहिँ म एउटा जन्मिएको व्यक्ति, मैले नबनाए चाहिँ हुँदै हुँदैन भनेर रात दिन तपाईँ सोच्ने कुरा चाहिँ कसरी आओ?
सम्भव भएका चिजहरूलाई पनि असम्भव बनाइँदै गएका चिजहरू हामी बुझ्छौँ। यिनै चिजहरूले हामीलाई पोलेको हो कि हाम्रो देश यति धेरै प्राकृतिक सुन्दरताले भरिपूर्ण देश, यति धेरै स्रोत र साधन भएको देश, हामी यही स्रोत साधन मात्रै प्रयोग गऱ्यौँ भने पनि विश्वको उदाहरणीय देश बनाउन सक्छौँ। सबै चिज हाम्रो देशभित्र छ, हामी किन देशलाई विकासको गतिमा अगाडि लान सक्दैनौँ? हो, त्यही चिज आज देश बन्ला, भोलि देश बन्ला, आज स्थिति राम्रो होला, भोलि स्थिति राम्रो होला भन्दा भन्दै हाम्रो पुस्ता त त्यत्तिकै देश बनेको नहेरिकन चाहिँ धरती छोड्नुपर्ने अवस्थामा पुगिसक्यौँ भनेदेखि आगामी पुस्ताले पनि त्यो सुन्दर देश नेपाल नदेख्ने भए। त्यो भएको कारणले हामीले नै सुरुवात गर्नुपर्छ र हामी नै लागि पर्नुपर्छ। असम्भव के छ त? केही पनि छैन। आफ्नै देश बनाउनका लागि कुन नेपालीले चाहिँ विरोध गर्छ होला, कुन नेपाली चाहिँ ले सपोर्ट गर्दैन होला त? र हामी त्यही नेपालको एउटा नेपाली र एउटा युवा वर्गको प्रतिनिधित्व गर्दै अगाडि बढेको एउटा युवालाई किन सपोर्ट हुँदैन होला त? अवश्य हुन्छ सपोर्ट भन्ने हिसाबमै हामीले यी सपनाहरू देखेका हौँ र हामी सरकारभन्दा टाढा छैनौँ, हामी सरकारकै अभिन्न अङ्ग भएर काम गरिरहेका छौँ, सरकारलाई बलियो बनाउन हिँडेका छौँ, दरिलो बनाउन हिँडेका छौँ र सरकारले पनि यसको मर्म र भावनालाई बुझ्ने छ कि यो धुर्मुस सुन्तली फाउन्डेसनको मात्रै अभियान होइन, यो सिङ्गो राष्ट्रको अभियान हो, राष्ट्रिय गौरवको परियोजना हो र यसलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा सरकारले सहायता गर्नेछ भन्ने कुरामा पनि विश्वस्त छौँ।
पक्कै पनि कुरूप संसारलाई सुन्दर कर्मले सुन्दर संसारमा परिणत गर्न सकिन्छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण पक्ष भनेको हाम्रो देश नेपालको ठुलो प्रपर्टी भनेको युवा शक्ति हो। अनि त्यो युवा, धेरै युवा पनि नचाहिने रहेछ, दुई चारजना पाँच दसजना युवाहरू यस्तै किसिमको भइदियो भने नेपाल प्रत्येक छोराहरू यस्तै भइदियो है।
अब त्यो सबैको बुवा आमामा त्यस्तो भावना अथवा त्यस्तो सोच आउँछ नै, किनभने हिजोको मेरो अतीतलाई सायद सम्झिनु भयो होला, हाम्रो अवस्थालाई मेरो बुवा आमाले सम्झिनु भयो होला। एउटा गरिब किसानको छोरा, ऋणै ऋण थियो घरमा, र आज केही गर्दै घरभित्र एउटा खुसी दिँदै थियो, दिँदा दिँदै यत्रो यत्रो चिजको जोखिम उठाउँदैछ, पुग्छ कि पुग्दैन होइन, यो त हाम्रो सबै सिरीखुरी सबै सम्पत्ति सिद्धाउँदा पनि कहिले बन्न नसक्ने परियोजना हो हाम्रो लेभलबाट हेर्ने हो भने। एउटा आम नेपालीको छोरा अथवा छोरी को हिसाबमा चाहिँ हामीले कम्पेयर गर्ने भने निकै जटिल र ठुलो परियोजना थियो, निकै ठुलो बजेटको थियो। त्यसरी नै उहाँहरूले भावुक हुँदै मलाई ती कुराहरू राख्नु भएको थियो र म श्रद्धापूर्वक मैले प्रत्युत्तर पहिलोचोटि दिएको थिएँ, किनभने मलाई यो देशको अवस्थाले चिन्तित थिएँ। मैले त्यो देशको चिन्ताको आक्रोश मात्रै मेरो बुवासँग व्यक्त गरेको थिएँ।
हस्, यहाँको यो कार्य सफलताको लागि म हृदयदेखि नै शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट पनि मैले गर्नुपर्ने जिम्मेवारी सधैँ रहनेछ।
हस्, धन्यवाद, नमस्ते।
Thank you. Thank you. नमस्ते।
TheYachannel.com.